मौद्रिक नीतिलाई पनि हामीले लगभग वित्तीय नीति सरह नै महत्त्व दिएर अगाडि बढाउनु पर्ने हुन्छ। अहिले अर्थतन्त्र एकदमै शिथिल छ, सुस्त छ, कन्ज्युमर कन्फिडेन्स खस्केको छ, इन्भेस्टमेन्ट तथा बिजनेस कन्फिडेन्स एकदमै खस्केको छ। यो खस्किँदाखेरि आयातहरू पनि घटेको छ, निर्यात पनि घटेको छ र व्यापार घाटा पनि अलिकति मार्जिनली घटेको छ। तर त्यो घट्नु भनेको फेरि यता सरकारी आम्दानीमा चाहिँ राजस्वमा चाहिँ त्यसले प्रहार गरेको छ। पोहोर 1422 अर्बको राजस्व उठाउने भनिएकोमा अस्ति भर्खर असार मसान्तसम्ममा जम्मा 10 10.25 खर्ब मात्रै राजस्व उठेको छ। त्यति ठुलो भ्वाङ चाहिँ हामीले अनुमान गरेको राजस्वमा परिसकेको छ। त्यसको एउटा कारण चाहिँ हाम्रो ठुलो राजस्वको बेस चाहिँ आयात हुने गर्दछ। समग्र अर्थतन्त्र नै सुस्त भइरहेको बेलामा, आयात पनि कम भएको बेलामा त्यसमा लगाएर जुन कर उठाइन्थ्यो त्यो पनि अहिले सेलाएको छ। त्यसैले अहिले वित्तीय नीति, फिस्कल पोलिसीले केही न केही सकारात्मक दिशाहरू औँल्याएकै छ। तर अहिले अलिकति खोतलिएर हेर्दाखेरि मिडियम टर्म, मध्यकालीन प्रायोरिटीहरूमा बजेटले केही कुराहरू एकदम स्पष्टसँग निर्दिष्ट गरेका छ। जस्तो नेपालको समुन्नतिका आधारहरू के के हुन्, डिजिटलाइजेसन हुन सक्ला, क्लिन एनर्जी हुन सक्ला, हैन, हाई भ्यालु एग्रिकल्चर हुन सक्ला, अलिकति हरित रिइन्डस्ट्रियलाइजेसनहरू हुन सक्ला भनेर ती कल्पना गरिएको छ। र केही मध्यम कालमा चाहिँ लङ टर्म अथवा medium term sources of economic growth चाहिँ यी हुन् भनेर अस्ति वर्षमान पुन्जीले ल्याउनु भएको बजेटमा ती कुरा निर्दिष्ट छ। तर एउटा विज्ञहरूमा एउटा सामान्य गुनासो चाहिँ के रह्यो भने अहिलेकै शिथिलता चिर्नलाई चाहिँ बजेटले केही खाली ठाउँ राखेको हो कि, गर्न सक्ने जति नगरेको हो कि भन्ने खालको गुनासोहरू छ। अथवा विज्ञहरूको भाषामा एग्रिगेट डिमान्ड, यो अर्थतन्त्रको कुल माग हुन्छ नि, एग्रिगेट डिमान्ड, त्यसलाई चाहिँ त्यो खस्केको अवस्थामा त्यसलाई उकास्नको लागि तत्कालै गर्नुपर्ने कुराहरूमा चाहिँ हामीले गर्न सक्ने जति पनि नगरेका हौँ कि भन्ने एउटा टिप्पणी अहिले भइरहेको छ। मैले अघि भनिहालेँ, मध्यमकालमा लङ टर्म अथवा medium term sources of economic ग्रोथमा राम्रो पहल कदमीहरू छ, तर तत्कालको नैराश्य, तत्कालको शिथिलता चिर्नको लागि चाहिँ फिस्कल पोलिसी जेठ 15 को बजेटले अझ केही गर्न सक्थ्यो कि, करका दरहरू चलाएर हुन्छ कि इत्यादि चाहिँ हामीले त्यो कन्फिडेन्स दिन सक्थ्यौँ कि भन्ने एउटा टिप्पणी छ। अब मौद्रिक नीति चाहिँ त्यसको परिपूरकको रूपमा आउने भयो। वित्तीय नीतिले गर्न नसकेका वा ठाउँ रहेका चिजहरूमा मौद्रिक नीतिले परिपूरकको रूपमा आएर त्यो शिथिलतालाई चिर्न केही गर्न सक्छ कि, कर्जाको कुराहरूमा, ब्याजदरका कुराहरूमा, विभिन्न ऋणीहरूको ब्यालेन्स सिटलाई अलिकति सजिलो बनाइदिने कुराहरूमा चाहिँ मौद्रिक नीति मार्फत हामीले केही सम्बोधन गर्न सक्छौँ कि भनेर अहिले आम सरोकारवालाहरूले चासोको रूपमा पनि यो क्षेत्रलाई हेरिरहेका छन्। त्यसैले क्रेडिटलाई, यो कर्जा जुन राष्ट्र बैङ्कको नीति मार्फत कमर्सियल बैङ्कहरू मार्फत प्रवाह हुन्छ, यसलाई उत्पादनमुखी क्षेत्रमा कसरी डोर्याउने, एउटा विगत 20 वर्षदेखि हामीले अलिकति बाटो बिराएको हो र डिस्टिङ्ग्विस्ड प्यानलिस्टहरूले यसमा टिप्पणी पनि गर्न सक्नुहुन्छ। नरबहादुरजी त एक्जिक्युटिभ डाइरेक्टर नै हुनुहुन्थ्यो। विगत 20 वर्षको आँकडा हेऱ्यो भने हामीले यो रेमिटेन्सको बलमा अर्थतन्त्रमा छेलो खेलो पैसा खन्याएकै हो। अङ्ककै रूपमा हेर्ने हो भने करिब हरेक विगत 20 वर्षमा औसत हरेक वर्ष 20% को औसत वृद्धि दर छ कर्जा, र कर्जाको स्टक अहिले अर्थतन्त्रको आकारको अनुपातमा झन्डै झन्डै 100%। त्यो दक्षिण एसियाली क्षेत्रमा नै असाध्यै धेरै हो। इन्डियामा त पनि जम्मा 50-55% छ, अन्य देशहरूमा पनि त्यस्तै 50-55 को हाराहारीमा छ। नेपालमा private sector credit as a share of GDP लगभग 100%, अर्थतन्त्रको आकार जति छ त्यति नै कर्जा प्रवाह भएको छ। तर त्यत्रो रूप चाहिँ सहजतापूर्वक खन्याइएको कर्जा कहाँ गयो भनेर अहिले खोतल्दाखेरि घर जग्गामा गएको देखिन्छ, आयातमा गएको देखिन्छ, सेयर बजारमा गएको देखिन्छ, तर उत्पादन बढाउने क्षेत्रहरूमा चाहिँ जानुपर्ने हदसम्म नगएको हो कि। त्यसैले हाम्रो आर्थिक वृद्धि चाहिँ रियल ग्रोथमा चाहिँ 4-5%, मुद्रास्फीति समेत जोड्दाखेरि 10-11%। अब यो हरेक वर्ष अर्थतन्त्र चाहिँ 10-11%को नोमिनल ग्रोथ हुने,